नै छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
संसद बैठकबाट उफ्रिए गगन कुमार थापा, यो सरकार धेरै दिन टिक्दैन। नयाँ नागरिकता बनाएपछि रवि लामिछानेले बुझाएको राहदानी बेवारिसे। काङ्ग्रेसलाई प्रतिपक्षी दलको मान्यता नदिन परेको रिटमा सर्वोच्च अदालतको दरपिट। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको फण्डा, नेपाललाई चीन विरोधी अखडा बनाउने नियोजित एजेन्डा। जनयुद्धमा ज्यान गुमाउनेलाई शहीद घोषणाको निर्णय कार्यान्वयन गर्न सांसद माझीको माग। राप्रपाका मन्त्रीको अभिव्यक्तिलाई लिएर सत्ता पक्षकै सांसदबीच घोचपेच। सरकारमा बस्ने कि बाहिरिने भन्नेमा रासोपामा दुई धार। रवि लामिछानेलाई पुनर्बहाली गर्न दबाब दिनु पछाडिको केपी ओलीको स्वार्थ के? रविलाई पुनः गृहमन्त्री बनाउन र एमालेलाई राष्ट्रपति दिन प्रचण्डलाई ओलीको दबाब। केपी ओलीसँग भेटे लगतै प्रचण्ड पार्टीका नेताहरूसँग आन्तरिक छलफलमा सत्ता गठबन्धनको बेमेलले राजनीतिक दशपुसतिर फर्किने संकेत। प्रचण्डको ब्रिफिङ सुनेपछि देव गुरुङले भने गृह मन्त्रालयमा विकल्प खोज्ने हो, अन्तत पुरानो गठबन्धन बिउताउने दाउतिर। सूचनाको हक प्रवर्धन गरे मात्र सुशासन प्रत्याभूत हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राप्रपाका मन्त्रीलाई रघुजीले भने प्रधानमन्त्रीसँग अन्तर्विरोध गर्न मिल्दैन। उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन र नेपालका लागि अमेरिकी राजदूत थम्सन बीच भेटवार्ता। मन्त्रीहरूले संविधान विपरीत टिप्पणी गरेको मान्दैनौँ बस्नेत। एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। प्रत्यक्ष निर्वाचनमा 33% महिला उम्मेद्वार बनाउनु पर्ने व्यवस्था गर्दै निर्वाचन आयोग रवि लामिछानेलाई संविधानको धारा 291 आकर्षित हुन्छ। ब्याङ्कको ऋणमा थिचिएका किसानलाई जोगाउन गगन थापाको माग। र गृह मन्त्रालय त छोडे तर मन्त्री क्वार्टर कहिलेसम्म छोड्छन् रवि लामिछानेले यसबारे सम्पूर्ण जानकारी। कानुन मन्त्रीको संहिता बारेको अभिव्यक्ति, राजतन्त्रवादी र गणतन्त्रवादी बीच संसदमा हानथाप, देउवा विरुद्ध ऋण दर्ता गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। हिन्दू राष्ट्रको विषयमा सांसदमा सत्तारूढ गठबन्धन एमाले, माओवादी र राप्रपाका सांसद बीच नै जोहारी चलेको छ। आज बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले राप्रपाबाट मन्त्री बनेका नेताहरूले हिन्दू राष्ट्र र राजतन्त्रको प्रचार गर्नु ठिक नभएको बताएका छन्। यसै विषयमा नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले मन्त्री परिषदका सदस्यहरूले संविधानको व्यवस्था विपरीत बोल्न नहुने धारणा राखेका छन्। यसअघि राप्रपाका नेताहरूले भने संसदमा हिन्दू राष्ट्र र राजतन्त्रका पक्षमा बोल्न पाउनुपर्ने माग राखेका थिए। राप्रपाका महामन्त्री डा धवल शमशेर जबराले आफूलाई जनताले हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र स्थापित गर्नका लागि जिताएको दावी गरेका छन्। त्यसैले यस विषयमा आइन्दा संसदमा आफूहरूलाई नहेप्न र नहोच्याउन समेत आग्रह गरेका छन्। उनले भने, हामी नेपालमा फेरि हिन्दू राष्ट्र कायम गर्न आएका हौँ, हामी फेरि राजासहितको प्रजातन्त्र स्थापित गर्न आएका हौँ। उनले धर्मनिरपेक्षता र गणतन्त्र विरुद्ध बोल्न संविधानले नरोक्ने भन्दै यो विषयमा बोल्न पाउनुपर्ने माग राखेका छन्। यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर शाहीले पनि यस विषयप्रति आपत्ति जनाउँदै धर्म, गणतन्त्र र संघीयताका सवालमा संसदमा बोल्न पाउने व्यवस्था हुनुपर्ने माग गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले रवि लामिछानेको सांसद पद खारेज भएको सूचना जानकारी गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख घिमिरेले सर्वोच्च अदालतबाट प्राप्त पत्र अनुसारको जानकारी सदनलाई गराएका छन्। सभामुख घिमिरेले सर्वोच्च अदालतको पत्रको चलानी नम्बर 27406 मुद्दा नम्बर 079 WC 0035 को मिति 2079 माघ 15 गते युवराज पौडेल निवेदक भई दायर भएको रिट निवेदनबाट प्रतिनिधि सभा सदस्य भएका रवि लामिछानेले अमेरिकी नागरिकता विधिवत त्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता प्राप्त गर्न प्रक्रिया पूरा नगरिएको हुँदा निजले प्रतिनिधि सभाको सदस्य रहन देखिन उपयुक्त नदेखिएकाले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार हुन उपयुक्त नदेखेकाले उम्मेद्वार भई निर्वाचित भएको देखिएकाले निर्वाचित घोषणा गर्ने प्रमाणपत्र दिने काम नेपालको संविधानको धारा 33 को उपधारा 2, 3 र धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुन्छ भन्ने निर्णय गरेकोले नेपालको संविधानको धारा 79 को खण्ड ख बमोजिम प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको कुरा प्रतिनिधि सभा नियमावली 2075 नियम 212 को उपनियम 1 बमोजिम माननीय सदस्यहरूलाई जानकारी गराउँछु सभामुखले भनेका छन्। प्रतिनिधि सभाको बैठक माघ 21 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी आजको लागि स्थगित भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहसहित 3 मन्त्रालय राष्ट्रपतिको चुनावसम्म राख्ने भएका छन्। प्रधानमन्त्री प्रचण्डले गृहसहित वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय राष्ट्रपतिको चुनाव नहुँदासम्म राख्ने योजना बनाएका हुन्। राष्ट्रपतिको आगामी फागुन 25 गते र उपराष्ट्रपतिको चैत्र 3 गते चुनाव गर्ने मिति तोकिएको छ। गृह मन्त्रालयका विषयमा पार्टीभित्र र बाहिर अनेक खालका दबाव छन्। रविजी मुद्दा नसल्टाएर फर्किन खोज्दै हुनुहुन्छ, पार्टीबाट मलाई बनाउनु पर्यो भनेर दबाब आइरहेको छ। प्रधानमन्त्री निकट एक नेताले भने, प्रधानमन्त्रीज्यू गृहसहित 3 मन्त्रालय राष्ट्रपतिको चुनाव नहुँदासम्म कसैलाई दिने पक्षमा हुनुहुन्न। राष्ट्रपतिको चुनावका विषयमा सहमति भई नसकेकाले 3 मन्त्रालय आफैसँग राखेमा डिल गर्न सहज हुने बुझाइमा छन्। प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिका विषयमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ भन्ने पक्षमा उभिएका छन्। यो सांसदलाई 5 वर्ष चलाउन विवेक प्रयोग गर्न सक्ने र राष्ट्रिय व्यक्तित्व खोजी गरिरहेको समेत बताएका छन्। त्यसका लागि राष्ट्रिय सहमति कायम गर्न नेकपा एमाले काङ्ग्रेस सहित सबै दलको सहमत गराउनु पर्नेछ। त्यस्तो अवस्थामा कुनै दल चिडिएमा मिलाउन सहज हुने भएकाले तिनै मन्त्रालय प्रचण्डले आफूसँग राख्ने भएका हुन्। राष्ट्रपति र उपराष्ट्रपतिमा एक खालको समझदारी बनाएर गएपछि सबै मन्त्रालयको भागबण्डा गर्न समेत सहज हुने बताइएको छ। त्यो अवस्थासम्म रासोपा र एमालेलाई कसरी चित्त बुझाउँछन् परिस्थितिले निर्धारण गर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सात दलीय गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको जम्मा जम्मी आज 38 दिन मात्रै पुगेको छ। 9 पुसमा तत्कालीन नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धन छोडेर 10 पुसमा 7 दलीय गठबन्धन निर्माण गर्ने निर्णय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको थियो। सोही निर्णय अनुसार 7 दलका कोटामा परेका मन्त्रालयमा मन्त्रीहरूले नियुक्त पाइसकेका छन् भने केही पाउने लाइनमा छन्। यसबीचमा प्रदेश मुख्यमन्त्री, सभामुख, उपसभामुख निर्वाचनका बेला राजनीतिमा अनौठा घटना भए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता प्रकरणले राजनीतिमा धुमिल बनाउँदै लगेको छनक देखिँदैछ। 169 सांसदको समर्थनमा 10 पुसमा प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले 11 पुसमा शपथसँगै पहिलो किस्तामा 5 सदस्यीय मन्त्रीपरिषद विस्तार गरेका थिए। 25 पुसमा गठबन्धनका तर्फबाट न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरे लगतै प्रचण्डले 26 पुसमा नेमकिपा र राजमोह बाहेक प्रमुख विपक्षी दल काङ्ग्रेस सहितका सदनबाट 268 सांसदबाट विश्वासको मत पाइसकेका छन्। प्रचण्डले दोस्रो चरण 3 माघमा 23 सदस्यीय मन्त्रीपरिषद विस्तार समेत गरिसकेका छन्। मन्त्रालय बाँडफाँड, प्रदेश मुख्यमन्त्री नियुक्त, संघीय सभामुख निर्वाचनपछि दैनिक कार्य सम्पादनमा केन्द्रित हुनुपर्ने बेला सत्ता गठनभित्रै किचलो बढेपछि सरकारको भविष्यमाथि शङ्का उब्जिएको छ। यो शङ्का उब्जाउने भूमिकामा स्वयं प्रधानमन्त्री प्रचण्ड र उनको पार्टी रहेको देखिएको छ। लामिछानेले नागरिकता प्रकरणमा सर्वोच्च अदालतबाट दोषी करार भएपछि पार्टी सभापति, सांसद र गृहमन्त्री समेत गुमाएका छन्। उनले पुनः नागरिकता लिए, पार्टी सभापतिको जिम्मामा पनि फर्किए। तर सात दलीय गठबन्धन, सात दलीय सहमति बमोजिम नेकपा माओवादी केन्द्र र प्रधानमन्त्री प्रचण्डले राजसपालाई गृह मन्त्रालय दिन अस्वीकार गरेपछि 10 पुसमा बुनिएको बालकोटको राजनीतिक गाँठो क्रमशः खोइलिने वा फुत्किने अवस्थामा पुगेको छ। यसको संकेत सत्तारूढ नेकपा एमाले र रासोपा दुवैले प्रधानमन्त्री प्रचण्डलाई दिइसकेका छन्।
यसबीचमा राजनीतिक मोलमोलाइका लागि संघीय तथा प्रदेश सरकारमा समेत प्रतिपक्षीविहीन सदन बने। 25 फागुनका लागि राष्ट्रपति चुन्ने मिति निर्वाचन आयोगले तोकेको छ। गृहमन्त्री र राष्ट्रपतिको भागबण्डाको लफडाकै कारण प्रचण्ड नेतृत्वको सरकार गठन भएको डेढ महिना नबित्दै सत्ता गठबन्धनमा अविश्वास र आशंकाको बादल मडारिन थालेको देखिन्छ। सत्ता गठबन्धनमा आबद्ध एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति र बलियो मन्त्रालय कसले पाउने भन्ने विवाद चुलिँदैछ भने साना दल मन्त्रालय बाँडफाँडमा हेपिएको गुनासो गर्दै हालसम्म प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएका छैनन्। नागरिक उन्मुक्ति पार्टीले त लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। प्रचण्ड सरकारमा राप्रपाबाट सहभागी मन्त्रीहरू संघीयता र गणतन्त्र विरोधी बीच विषवमन गरिरहेका छन्। एमाले र माओवादी बीच सत्ता बाँडफाँड र पूर्व सहमति सम्बन्धी अविश्वासले दूरी बढ्ने संकेत देखिँदैछ। प्रचण्ड सरकारलाई विश्वासको मत दिएकाले काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने लाइनमा उभिएको देखिएपछि नेकपा एमाले त्यसो नगर्न प्रधानमन्त्रीलाई चेतावनी समेत दिइसकेको छ। एमाले अध्यक्ष ओलीले प्रचण्डलाई 10 पुसको बालकोट सहमति अनुसार चल्न, रवि लामिछानेलाई गृहमन्त्रीमा पुनर्नियुक्ति गर्न बारम्बार प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्दै आइरहेका छन्। पूर्व सहमति अनुसार राष्ट्रपति नेकपा एमाले पाउनुपर्ने अडानमा छन् ओली। एमाले 25 फागुनमा राष्ट्रपतिको निर्वाचन कार्यतालिका सार्वजनिक भएसँगै प्रधानमन्त्रीले पूर्व सहमति बाहिरको कुरा गरेर अहिलेको गठबन्धनभित्र अविश्वास खडा गरेको ठानेको छ। गठबन्धनभित्रको अविश्वास हटाउन ओलीले तारन्तार प्रधानमन्त्री प्रचण्डलाई सरकारी निवास बालुवाटार पुगेर भेटिरहेका छन्। तर धुमिल राजनीतिक गाँठो पुग्ने संकेत देखिएको छैन। बुधबार पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डलाई भेटेर पूर्व सहमति अनुसार चल्न आग्रह गरेको बुझिएको छ। गृह मन्त्रालयकै कारण गठबन्धन नटुटोस् भन्ने पक्षमा आफू रहेको बताउने प्रधानमन्त्री प्रचण्डले अहिले ओलीले रविलाई पुनः गृहमन्त्री बनाउन गरेको आग्रह ठाडै अस्वीकार गरेका छन्। यसले पनि गठबन्धनभित्र अझै अविश्वास बढेको ठानिएको छ। तर गठबन्धनभित्र अविश्वास पैदा हुने गरी समस्या नआउने प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हरिबोल गजुरेलले बताएका छन्। प्रधानमन्त्री र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपतिका विषयमा छलफल चलिरहेको छ, तर उहाँहरू निष्कर्षमा पुग्नु भएको छैन। दुवैजना सहमतिबाटै राष्ट्रपति छान्नुपर्छ, अहिलेको गठबन्धन टुट्दैन भन्नेमा सहमत हुनुहुन्छ उनले भने। प्रधानमन्त्री र सभामुखमा नेकपा एमाले र माओवादीको आलो पालो प्रणाली अनुसार पहिलो चरणमा माओवादीले सरकारको र नेकपा एमाले सभामुख पाउने तथा राष्ट्रपति एमाले लिने दुई दलबीच सहमति भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको गृह मन्त्रालयकै कारण पनि गठबन्धनभित्र किचलो बढेको देखिएको छ। लामिछाने बालकोट सहमति अनुसार गृह मन्त्रालय राजसपालाई दिन प्रधानमन्त्री प्रचण्डलाई र एमाले अध्यक्ष ओलीलाई निरन्तर भेट गरिरहेका छन्। लामिछानेले मंगलबार मात्रै प्रधानमन्त्री दाहाललाई भेटेर गठबन्धन निर्माण गर्दा गरिएको सहमति अनुसार गृह मन्त्रालय राजसपालाई नदिए सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिने चेतावनी दिएका थिए।